गरिराखेको छ, सात्विक भोजन गरेको छ, मन्त्र जापी र जप गरिराखेको छ, ती रोगहरू त भागिहाल्छन् नि। जब सही भोजन गरिसकेपछि, सही चिन्तन लिएपछि मान्छेलाई रोग लाग्दैन र औषधिको आवश्यकता पनि पर्दैन। त्यो सञ्जीवनी बुटी आफै हनुमान चालीसा हो यो कलियुगमा।
कसरी यसको भक्ति गर्ने, पाठ गर्ने हो कि यसको ध्यान गर्ने हो कि हनुमान चालिसाले कसरी, जुन रूपमा मन्दिरमा गएर लड्डु, मुखमा लड्डु राखेर मान्छेले श्री गुरु चरण सरोज रज भनेर पाठ गरिरहेको हुन्छन्, त्यसरी नै गर्ने हो कि कसरी गर्ने त?
हजुर हजुर
श्री गुरु चरण सरोज रज, गुरुको जुन अघि हजुरले भन्नुभयो नि, जरामा पाल्ने, पानी हाल्ने, पाउमा बस्ने, पाउमा बस्दा कति आनन्द छ, माथि पुग्नु पनि परेन भने एक किसिमको हजुरले जुन गोप्य रहस्यहरू खोल्नुभयो नि, त्यसमा आनन्द छ भन्नुभयो।
हजुर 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 हजुर
हनुमान चालीसा पढ्दै गर्दाखेरि मान्छेले रोग व्याधि निको हुने, पद प्रतिष्ठा बढ्ने, धन सम्पत्ति बढ्ने कुराहरूको त चर्चा हुन्छ, तर त्यो गुरुको चरणको रज जुन लिने त्यो जुन आनन्द, परम आनन्द छ नि, त्यो कुरा चाहिँ छुटिरहेको छ कि व्यक्तिहरूमा?
हजुर
अरू कुरा रिद्धि सिद्धि, ग्रह दशा जाने त भयो, तर त्यो जुन गुरुको चरणको सुरुमै बताएको छ नि, श्री गुरु चरण सरोज रज, यो कुरा मलाई एकदमै मनपर्छ।
हजुर हजुर हजुर
यो हनुमान चालिसाको सुरुकै वाक्य जुन छ नि।
हजुर।
तिमीलाई गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हामीले अघिल्लो अङ्कमा हनुमानजीको बारेमा, हनुमानजीको भक्तिको बारेमा हामीले यो स्वयम्भूको गीता मन्दिरमा साधना गरेर बसिरहनु भएको हनुमान गुरुसँग हामीले साक्षात्कार गरेका थियौँ। यो अङ्कमा आज मैले पाएको बेलामा, मौका पाएको बेलामा थलीदेखि यो टाढा आउनुपर्छ पेट्रोल खर्च गरेर मैले अर्को एउटा अङ्क पनि बनाउने जमर्को गरेको छु। यो अङ्कमा चाहिँ हनुमान चालीसा हामीले प्राय पढ्ने, जुन मान्छेलाई ग्रह बिग्रियो, दशा बिग्रियो, व्यवहार नराम्रो भयो, आर्थिक स्थिति खलबलियो, रोग लाग्यो, व्याधि लाग्यो, तब हामीले ग्रह हेर्ने, ज्योतिष हेर्ने, धामी झाँक्री गर्ने यो किसिमको हाम्रो परिपाटी नै छ। र हनुमान चालिसाको वैदिक महत्त्व, साधनाको महत्त्व, तात्विक महत्त्व, भक्तिको महत्त्वको बारेमा हनुमान चालिसाको आज हामी सत्सङ्ग गर्न जाँदैछौँ। कार्यक्रममा स्वागत छ गुरुदेव, जय श्रीराम।
जय श्रीराम।
आजको अङ्कमा ढिलो नगरिकन हनुमान चालिसाकै बारेमा हजुरसँग मैले सत्सङ्ग गर्ने विचार गरेको छु। अलिकति हनुमान चालीसा के हो त्यो बताइदिनुहोस्, अनि त्यसपछि हामी चालिसाको बारेमा पनि चर्चा गर्नेछौँ।
हनुमान चालीसा भन्ने बित्तिकै हनुमानजीको एउटा संक्षिप्त मात्रै वर्णन हो। त्यो सागर हो, बहुत सागर छ, बाबा सागर छ। त्यसको लम्बाइ चौडाइ मापन गर्ने कुनै यन्त्र हामीसँग छैन। त्यसो भएर हनुमान चालीसा एउटा छोटकरीमा हनुमानको बारेमा भनेको छ। ज्ञान गुण सागर, जय हनुमान ज्ञान गुण सागर। अब ज्ञान र गुणका सागर, सागरमा कति थोपा पानी हुन्छ समुद्रमा, त्यस्तै हनुमानको ज्ञान र गुण सात समुद्रको बसी र सारा जङ्गललाई कलम बनाएर लेख्दाखेरि एक छेउ पनि पूर्ण हुँदैन। लेखनी सब बनराई धरती सब कागज करूँ हरि गुण लेख्न जाई। त साक्षात हरि नै हुन् हनुमान, शिवजीको 11औं अवतार हो। शङ्कर सुमन केसरी नन्दन तेज प्रताप महाजगवन्दन। अब यो शिवजीकै रूप भनेर हनुमान चालिसाले पनि प्रमाणित गरेको छ, लेखेको छ। र यो विशुद्ध भक्ति मार्ग हो। त भक्ति मार्गमा साधना हुन्छ। भक्ति मार्ग भनेको भजन हो, भजन भनेको सेवा हो। सेवा माथिबाट हुन्न, पाउमा हुन्छ। पाउ भनेको जरा हो। हामीले कुनै फलफुलको बोट लगाउँछौँ, हामीले जरामा पानी हाल्छौँ।
त जरामा पानी हालिसकेपछि टुप्पामा पनि पुग्यो, पातमा पनि पुग्यो, थाममा पनि पुग्यो, जरामा पनि पुग्यो। भोलि फुल्दाखेरि फुलमा पुग्छ, फल्दाखेरि फलमा पनि त्यो जरामा राखेको पानी पुग्छ। त्यो श्रीमद् भागवत महापुराणले पनि प्रमाणित गरिदिएछ। यथा तरो मूल निषेचनेन तत्स्कन्ध भुजोपशाखा प्राणोपहाराश्च यथेन्द्रियाणं तथैव सर्वारणमच्युत्यज्य। र जरामा पानी हालेपछि चारैतिर पुग्यो, टुप्पासम्म पुग्यो। त जरो भनेको त कुन हो त, कसलाई मान्ने? यहाँ थियौँ हाम्रो त 33 कोटी देवी देवता छन्, ब्रह्मा विष्णु महेशहरू, राधा कृष्ण, रामकृष्ण लगायत। त कुन हो त, कुन जरामा हाल्ने त भनेर भन्दाखेरि एकबाट अनेक भएको हो। त 33 कोटीलाई पत्ता ठान्नुहोस्, हाँगा ठान्नुहोस्, तर जरो त एउटै हो। शिवलाई भजनुहोस्, रामलाई भजनुहोस्, कृष्णलाई भजनुहोस्, त्यो दुईटा होइन, एउटै हो। त्यो एउटैबाट ती सारा हाँगा बिहाँले पाउँछन्। त्यसो भएर जरामा सिन्चित गरिसकेपछि अरू ठाउँमा सिन्चित गर्न पर्दैन। त्यसो भएर जो हनुमानजी भनेको साक्षात् एकादश रुद्र हुन्, शिवजी हुन्। र यिनको साधना, यिनको सेवा, यिनको भजन गर्ने बित्तिकै त सबैले पाउँछन्। र यो भक्ति मार्ग हो र अति सहज छ। त बिहान उठेर सरर हनुमान चालीसा पढ्यो, 5-7 मिनटको कुरा हो। छोटो समयमा ठुलो पुण्य प्राप्त हुने एउटा मार्ग भनेको यो भक्ति मार्ग हो। र त्यस अन्तर्गत हनुमान चालीसा ले त्यो प्रष्ट रूपले भनेको छ। अब यहाँ ज्ञान गुण सागर भनिसक्यो। अब सङ्कट कटे मिटे सब पीडा। सङ्कट भनेको खान नपाएर मानिस छटपटिन्छ त्यो होइन। सङ्कट भनेको त जन्म मृत्युको जुन एउटा चाहिँ बन्धन हो, त्यसलाई सङ्कट भनेको छ। सङ्कट कटे मिटे सब पीडा। छिनछिनमा पीडा हुन्छ मानिसलाई, त पीडा अनगिन्ती छन्, यति नै किसिमका पीडा छन् भन्ने छैन। त्यो सम्पूर्ण कुरालाई यसले मेटाइदिन्छ। सङ्कट कटे मिटे सब पीडा, जो सुमिरै हनुमत बलवीरा। जसले हनुमानजीको सेवा गर्छ अथवा भजन गर्छ त्यसबाट निराकरण, समस्याबाट, दुःखबाट, कष्टबाट निराकरण प्राप्त हुन्छ। अब यहाँसम्म कि लाए सञ्जीवनी लखन जियाए श्री रघुवीर हर्षिउर लाए। अब हेर्नुहोस् त, औषधिको काम पनि यस्तो ध्यान गरिराखेको छ, सात्विक भोजन गरेको छ, मन्त्र जापी र जप गरिराखेको छ, ती रोगहरू त भागिहाल्छन् नि। जब सही भोजन गरिसकेपछि, सही चिन्तन लिएपछि मान्छेलाई रोग लाग्दैन र औषधिको आवश्यकता पनि पर्दैन। त्यो सञ्जीवनी बुटी आफै हनुमान चालीसा हो यो कलियुगमा।
कसरी यसको भक्ति गर्ने, पाठ गर्ने हो कि यसको ध्यान गर्ने हो कि हनुमान चालिसाले कसरी, जुन रूपमा मन्दिरमा गएर लड्डु, मुखमा लड्डु राखेर मान्छेले श्री गुरु चरण सरोज रज भनेर पाठ गरिरहेको हुन्छन्, त्यसरी नै गर्ने हो कि कसरी गर्ने त?
हजुर। अब एउटा हेर्न नसकिने दृश्य हुन्छ, मुखमा लड्डु हालिदियो, त्यो देखाएको देखाउने भक्ति भयो त्यो। र वास्तवमा भक्ति गरेपछि मुखमा लड्डु राखिदिनु पर्दैन। र पढ्न जहाँ पढ्दा नि हुन्छ, के छ भन्दा मुखमा राम हातमा काम, त घरमै पढ्दा हुन्छ। अझै शान्त ठाउँमा एक्लै बसेर चिन्तन यदि गरिन्छ भनेदेखि त्यसबाट अर्थको पनि अझै भाव बुझ्न सकिन्छ, अर्थको पनि अर्को भाव बुझ्न सकिन्छ। एउटा शान्त वातावरणमा पढ्ने, पढ्दा पढ्दै पढ्दा पढ्दै त्यो आफै एउटा सिद्धि आफै आउँछ। कसैलाई छिटो आउला, कसैलाई ढिलो आउला, तर आउँछ आउँछ। जस्तो मकै छरिसकेपछि अवश्य उम्रिन्छ, उम्रेपछि अवश्य फल्छ। अब त्यसलाई जगेर्ना त गर्नु पर्यो, जलमलको प्रबन्ध त गर्नुपर्छ। त्यस्तै कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। अब कर्म त गर्नै पर्यो, नगर्ने हो भनेदेखि त त्यो फल त प्राप्त हुने होइन। तर कर्म गर्दै जाने गर्दै जाने गर्दै जाने। आज मैले 50 आवृत्ति हनुमान चालीसा पढेँ भनेर आफूलाई गौरवान्वित नठान्ने, पढिराख्ने पढिराख्ने पढिराख्ने, पढ्दा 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 त्यो प्रशोधन भइसकेपछि अनौठो वस्तु प्राप्त हुन्छ। त्यो पाठकलाई, त्यो साधकलाई आफै अनुभूति हुन्छ र उनले आफै थाहा पाउँछ। त्यो हो यो मार्ग भनेको, त्यो हो। पढ्न जहाँ पढे पनि हुन्छ, तर एकान्त स्थलमा पढेको धेरै राम्रो। र त्यो सिद्धि लिनको लागि त के छ त भनेर भन्दाखेरि अरूको दुःख मेरो दुःख हो भनेर त्यस्तो ठान्न सक्नुपर्छ। त्यो अनुभूति आफूलाई होस्, अर्कालाई पिर पर्दाखेरि त्यो पिर आफूलाई आउँछ भनेदेखि त्यो सिद्धिको बाटो हो त्यो।
अब जस्तो गुरु श्री गुरु चरण सरोज रज, गुरुको जुन अघि हजुरले भन्नुभयो नि, जरामा पाल्ने पानी हाल्ने, पाउमा बस्ने, पाउमा बस्दा कति आनन्द छ, माथि पुग्नु पनि परेन भने एक किसिमको हजुरले जुन गोप्य रहस्यहरू खोल्नुभयो नि, त्यसमा आनन्द छ भन्नुभयो।
हजुर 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 हजुर
हनुमान चालीसा पढ्दै गर्दाखेरि मान्छेले रोग व्याधि निको हुने, पद प्रतिष्ठा बढ्ने, धन सम्पत्ति बढ्ने कुराहरूको त चर्चा हुन्छ, तर त्यो गुरुको चरणको रज जुन लिने त्यो जुन आनन्द, परम आनन्द छ नि, त्यो कुरा चाहिँ छुटिरहेको छ कि व्यक्तिहरूमा?
हजुर
अरू कुरा रिद्धि सिद्धि ग्रह दशा जाने त भयो, तर त्यो जुन गुरुको चरणको सुरुमै बताएको छ नि, श्री गुरु चरण सरोज रज, यो कुरा मलाई एकदमै मनपर्छ।
हजुर हजुर हजुर
यो हनुमान चालिसाको सुरुकै वाक्य जुन छ नि, यसलाई अलिकति हजुरले व्याख्या गरिदिनुहोस् न, यो गुरुभक्तिको बारेमा चरणको रज लिने कुरा छ नि,
हजुर हजुर हजुर। अब चरण सरोज रज, चरणको जुन रज हो त्यसको काम के त भन्दा निज मन मुकुर सुधारी। ल हेर्नुहोस् है, यहाँ थियौँ त हाम्रा ज्ञानेन्द्रिय छन् नि, जसलाई देख्न सकिँदैन तर आक्रमण अति गर्छ, डर लाग्दो। त्यो ज्ञानेन्द्रियभित्रका यी वस्तुहरू छन्, जस्तो शब्द, रूप, गन्ध, स्पर्श, यी जुन हाम्रा ज्ञानेन्द्रियहरू छन् र त्यसको साथसाथै मन, बुद्धि, चित्त, अहङ्कार, जसलाई आँखाले देख्न सकिन्न, उसले भित्री रूपमा आफूलाई आक्रमण गरिराखेको छ। हो, यसमा बदलाव केले ल्याउँछ त? गुरुको चरणको रजले मात्रै सम्भव छ। यहाँ गुरु भन्नाले कसलाई भनेको छ त भन्दा शिवजीलाई भनेको छ,
ए तत्त्वलाई।
तत्त्वलाई, शिव तत्त्वलाई गुरु मान्यो। र यो शब्द, स्पर्श, रूप, गन्ध, रस र मन, बुद्धि, चित्त, अहङ्कारले हाम्रो मार्गलाई बिगारेको छ, भक्ति मार्गलाई। हो, त्यसलाई त्यो साफ नहुँदासम्म हामीले जति भक्ति गर्छु भन्दाखेरि त्यो भक्ति लाग्दैन। मान्छेले मुख बार्दैन भने जति दबाई खाए पनि दबाईले काम गर्दैन नि, त मुख त बार्नु पर्यो भने जस्तै हो यो। र निज मन मुकुर सुधारी ज्ञानेन्द्रिय नै जब प्रशोधित भइसकेपछि हुनको निम्ति गुरुको चरणको रजको आवश्यकता पर्यो। निज मन मुकुर सुधारी भनेको जसले सुधार गरिदिन्छ, आमूल परिवर्तन गरिदिन्छ।
भनेपछि यो जग भयो होइन गुरु?
जग जग भयो,
जग चाहिँ यो भयो, अरू अष्टसिद्धि त परको कुरो भयो, जग चाहिँ यो भयो।
जग यो भयो। अब अहिले मैले भनेको अरे जस्तै एउटा अँधेरो कोठामा कोही घरको अनर मालिक बाहिर गएको थियो, साँझ परेपछि ढोका खोले, कोठा त अँधेरो छ, टक्क बटन दबाउँदाखेरि झ्याप्प त्यो अँधेरो कहाँ लुक्यो लुक्यो उज्यालो आइदियो, आफै आयो। तर निज मन मुकुर सुधारी भनेको त्यो गुरुको चरणको रज भनेको प्रकाश हो।
ए भनेपछि झुक्नु पर्यो,
झुक्नु पर्यो, प्रकाश हो जसलाई त्यो अँधेरो गएको थाहा पाइँदैन, प्रकाश आएको मात्रै थाहा पाइन्छ। आयो प्रकाश, झुलुक्क आइदियो र भागिहाल्यो अँधेरो।
आयो झुलुक्क।
मन मुकुर सुधारी बर नहुँ रघुबर विमल जसो जो दायक फलचारी। अब त्यो आउने बित्तिकै चारवटा फल सँगसँगै आयो फेरि। जो दायक फलचारी धर्म अर्थ काम मोक्ष, त्यो त आयो आयो, अझै सिद्धि प्राप्तिको लागि भजन यसमा मिसिएन भनेदेखि नुन नभएको सब्जी अचार खाए जस्तो हुन्छ। त्यो नुन नभएको अचारको जुन खाँदाखेरिको अनुभूति त्यसमा आनन्द छैन। त्यस्तै यसमा भजन पनि हुनु पर्यो। भजन भनेको सेवा हो। त्यसो भएर सेवा भनेको चरणमा हुन्छ,
पाउमा।
पाउमा। त्यसो भएर रुखको जरामा पानी हालिसकेपछि सारा टुप्पासम्म पुग्यो।
भनेपछि हनुमानजीको भक्त एकदम विनम्र, सानो, पाउमा सधैँ सेवा गर्न तत्पर हुन्छ होइन त हनुमानजीको भक्त,
तत्पर एकदम दासताको भावना, म दास हुँ, दासको पनि दास हुँ भन्न सक्नु पर्यो।
रामजीको दास।
फेरि दास मात्रै हुँ भन्दाखेरि पनि अलिक ठुलै दर्जा हो। हे प्रभु मलाई दासको पनि दास बनाइदेऊ प्रभु, मलाई यो जन्ममा हुँदैन नि अर्को जन्ममा भए पनि तपाईँको चरणको सेवा गर्न पाऊँ, दासको पनि दास हुन पाऊँ भन्यो। अर्को के भनेर भन्दाखेरि हे प्रभु यदि मैले अपराध गरेको छु भनेदेखि म यमराजको लोकमा जान पनि म तयार छु, तर त्यहाँ गएर मेरो एउटा शर्त छ, त्यहाँ गएर भजन गर्न पाउनुपर्छ मैले।
पाउ आहा।
हे प्रभु त्यो कृपा प्राप्त होस् भन्छ त्यो दासले। अब ईश्वर त धर्म सङ्कटमा पऱ्यो नि, त्यहाँ त भजन गर्न त पाइन्न, इन्द्रकोमा पनि भजन गर्न पाइँदैन। मलाई नर्क भए पनि हुन्छ, तर त्यहाँ भजन गर्न पाऊँ मैले, हजुरको नाम 24 घन्टा लिन पाऊँ भन्ने बित्तिकै त त्यहाँ त ढोका नै बन्द हुन्छ नि यमराजको, जान पाइँदैन। त्यो भक्ति मार्ग भनेको त्यो हो। र हमेसा सुत्दाखेरि पनि उसले त्यही देखाएको छ, हिँड्दा नि त्यही बोलेको छ। हनुमानजीमा त्यो गुण रह्यो, अरू केही शब्द बोलेनन् कसैसँग, जय श्रीराम भाषा नै त्यो थियो। र काम गर्ने, कुरा नगर्ने। जानुभयो, चुप्प लाएर बस्नुभएको थियो। जम्बुवानले रामको सेवाको निम्ति तिम्रो अवतार भएको हो ए बजरङ्ग, किन चुप लाएर बसेका छ? जम्बुवानले भन्नुभयो। अब विश्वका यो पृथ्वीभरिका बानर र भालुहरूको सम्मेलन भएको छ, लङ्का कसरी जाने अब समस्या पर्यो। हनुमान बिचमा टाउको झुकाएर बस्नुभएको छ। जम्बुवानले किन टाउको झुकाएर बस्छौ?
यहाँ सबैले भने कोही नसक्ने भयो, कोही पुग्नु मात्रै सक्छु फर्केर आउन सक्दिनँ भन्छ, कोही आधा बाटोसम्म त सक्छु होला उडेर जान, त्यस पछाडि गएर म सक्दिनँ त्यहीँ अलपत्र पर्छु भन्छ, कोही समुद्र त ठुलै छ खै मलाई आँट आएन भन्छ, कसैले के भन्छ। यो काम तिमी बाहेक अर्काले गर्न सक्दैन, तिमी त झुप्लाएर बसेका छौ, अझै टाउको झुकाएर लुकेर बसेका छौ हनुमान, तिमीसँग त विशाल शक्ति छ भनिसकेपछि हनुमानले बल्ल थाहा पाए, ओहो साँच्चै हो, रामको सेवा गर्नको लागि मेरो अवतार भएको हो भन्ने त्यो श्राप पनि परेको थियो हनुमानलाई। हनुमानले आफ्नो क्षमता पराक्रम हमेसा थाहा पाइराखे भनेदेखि यिनले ठुलो विघ्न बाधा गर्छन् भनेर सन्तहरूले श्राप पनि दिएका थिए। र आशीर्वादको सवालमा हनुमानसँग कोही पनि नसकोस्, तिमीसँग कोही नसकोस्, यति शक्तिशाली भए तिमीलाई आशीर्वाद छ, तिम्रो बलको तुलना कसैसँग पनि गर्न सकिन्न, त्यति बल त्यति क्षमता आओस् तिमीलाई भनेर सन्तहरूको आशीर्वाद पनि थियो र श्राप पनि थियो। त श्रापमा त अर्काले नभनिदिँदासम्म आफ्नो पराक्रम थाहा नपाउने त्यो श्राप थियो। एकैचोटि झरक्क उठ्नुभयो, विशाल रूप भयो। र त्यो बेलामा एउटा शब्द भन्नुहुन्छ हनुमानले, सीतालाई हेरेर मात्रै होइन, यदि श्रीलङ्का उचालेर मैले यहाँ ल्याउनुपर्छ, अयोध्यामा ल्याउनुपर्छ भने पनि म तयार छु भनेर एकैचोटि भने। र जम्बुवान बडा विद्वान हुनुहुन्थ्यो, होइन मालिकले जे भन्नुहुन्छ त्यो मात्रै गर्ने, जाऊ भनेर भने। पुगे, पत्ता लाग्यो, आउनुभयो। अब त्यो बेलामा त्यो लङ्कामा विशाल त आधा जति रावणका सेना त त्यहीँ सकिएका छन्, खत्तम भयो सबै। राम नामको कृपा थियो त्यो, राम नामको कृपाले उनी लङ्का गएर फर्के, सफल पनि भए र अन्तमा गएर लङ्का विजय भयो। अब हामी कल्पना गरौँ, रामायणकालको युद्धमा हनुमान नभएको भएदेखि श्रीलङ्काको रावणसँगको युद्ध कस्तो हुन्थ्यो होला भनेर भन्दाखेरि नुन नभएको सब्जी जस्तो हुन्थ्यो होला, अधुरो। तर त्यो हनुमानको हामी स्तुति, शक्तिको स्तुति गरौँ, जसले हामीलाई अवश्य एउटा कृपा प्राप्त हुन्छ, अवश्य पाउँछौँ हामीले कृपा।
फेरि भनेपछि दासको पनि दास भनेर सुरुमा व्याख्या गरियो, जुन चरणको रज, चरणको धुलो, अनि त्यो गरेपछि फेरि यता अष्टसिद्धिको पनि भनेपछि त्यो भएपछि चाहिँ उसले आफूभित्रको शक्ति बुझ्छ।
हजुर हजुर हजुर
अहिलेका युवाहरूलाई मैले चाहिँ यसमा व्याख्या गर्न खोज्दा त्यो किसिमको समर्पण, त्यो किसिमको निष्कामता हुँदाखेरि चाहिँ मानवीय हामीभित्रको त्यो शक्ति पनि उजागर गरेर कर्मक्षेत्रमा अघि बढ्न सकिन्छ भन्ने पनि दृष्टान्त हो यो गुरु।
हजुर हजुर दृष्टान्त। अब के त भन्दा मानिस सही मार्गमा हिँडेपछि साहस आउँछ, त्यो साहसीले धेरै कुराहरू गर्छ।
एकदम
साहस लिएर जस्तो हिमालको टुप्पामा पुग्यो नि तेन्जिङ शेर्पा, त्यो बलियो भएर होइन, ऊभन्दा बलिया त नेपालमा कति थिए होलान्, ऊ साहसी थियो।
एकदम।
सही मार्गमा हिँडेपछि साहस आउँछ, भक्ति मार्गले साहस दिन्छ। हिँड्दै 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 गइसकेपछि त्यो सफल पनि छ, टुप्पामा पुगिन्छ, सफलताको माथिल्लो टुप्पामा पुगिन्छ। त्यो हो। र यो सफलताको कडी हो यो हनुमान चालीसा। त सबैले पढुन्, आज दिव्यपुरी टिभीले हजुर
अब यसमा गुरुदेव जस्तो कति व्यक्तिको जिज्ञासा हुन्छ, कसैले 11 चोटि पढ्ने भन्नुहुन्छ, कसैले 108 चोटि पढ्ने होइन, कसैले यतिचोटि भनेपछि दिनमा चाहिँ भक्तिपूर्वक कतिचोटि पढ्ने हो कि कतिले अब विधिपूर्वक त विभिन्न गर्नुहुन्छ, खास सामान्य गृहस्थ व्यक्तिले कसरी र कतिचोटि पढ्ने हो, के हो यसको अलिकति?
हजुर बिहान अब पढ्ने कमसेकम 5 आवृत्ति त पढ्नु पर्यो मिनिमम, 5 आवृत्ति पढ्ने।
पाँच
कुनै कुनै दिन सकिएन 3 आवृत्ति पढ्ने, तर पढ्ने। हिँड्दाखेरि पनि हामी पढ्न सकिन्छ।
हनुमान चालीसा।
हिँड्दाखेरि पढ्दै पढ्दै सम्झँदै सम्झिँदै सम्झिँदै जाने। जस्तो कुनै घटना घट्न खोज्यो भनेपछि राम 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 भनिन्छ नि, त सत्यताको प्रतीक हो कि त राम राम भन्न नि भएन नि त बाटा। र हमेसा ईश्वरको नाम। अब एउटा घरमा बच्चा जन्मेको रहेछ, एकजना साधु सन्त साह्रै विद्वान आए, उनले त थाहा पाए त्यो घरमा नयाँ बच्चा जन्मेको छ। यसो ध्यान दृष्टिले हेर्दाखेरि त्यो बच्चा एकदम प्रतापी हुन्छ भोलि गएर। गेटैबाट थाहा पाए। उन त राम नाम जप्ने, करार राम नाम सत्य हो, राम नाम सत्य हो भनेर कराउन थाले गेटमा। घरको मान्छेलाई रिस उठेछ, आज मेरो बच्चा जन्मेको दिन राम नाम सत्य हो भनेर किन आइस भनेर पिट्न थालेछन् साधुलाई।
ल हेर।
गाउँका सबै लाठा लिएर आए, सन्तलाई पिट्न थाले। र एकजना विद्वान थियो गाउँमा, किन पिट्न खोजेको भन्दा राम नाम सत्य हो भन्यो भनेर भन्यो। त्यहाँ मेरो घरमा बच्चा जन्मेको दिन राम नाम सत्य हो भन्यो भन्दा र राम नाम यदि सत्य नभएको भएदेखि तेरो घरमा बच्चा जन्मन्न थियो। त हिजो पनि सत्य हो, आज नि सत्य हो, जन्मदा नि सत्य हो, मर्दा नि सत्य हो, राति पनि सत्य हो, दिनमा पनि सत्य हो। त्यो सबै राम नामले गरिराखेको छ, अनन्तकोटि ब्रह्माण्ड चलिराखेको छ। उसले त आशीर्वाद दिएको हो, माफ माग। ओहो गल्ती गरिएछ भनेर सबैले माफ मागे। हामीले आज गल्ती गऱ्यौँ, राम नाम सत्य हो, सत्य नै, सत्यको नाम राम हो भन्दा नि त भयो नि। राम नाम सत्य भनेको सत्यको नाम राम हो। त्यसो भएर शिवको अवतार हो, यी पनि सत्य हुन्। सत्यको परिभाषा के हो त भन्दा दुई किसिमको सत्य हुन्छ। अहिले 2 बज्यो, सत्य हो। अब 5 मिनटपछि त्यो असत्य भयो, फेरि 2 बजेर 5 मिनट भयो नि,
2 बजेको सत्य भयो, असत्य भयो।
असत्य भयो।
हो।
र क्षणिक आंशिक सत्य मात्रै भयो। अब त सत्य भनेको के हो त भनेर भन्दाखेरि त्यो नारायण मात्रै सत्य हो। त हिजो नि थियो, आज नि छ, भोलि नि छ, जुन अनाशवान।
जस्तो गुरु यसमा अब छुट्ला, अनि कति व्यक्तिले अब जस्तो मङ्गलबार शनिबार सुन्दरकाण्ड पनि छ नि, सुन्दरकाण्ड पाठ गर्नुहुन्छ, हनुमानजीसँग यो जोडिएको यो सुन्दरकाण्डको एकदम महत्त्व छ
हजुर हजुर, सुन्दरकाण्ड भनेको आफैमा सुन्दर हो। 8 काण्ड मध्येमा सबभन्दा राम्रो भनेर सुन्दरकाण्ड भने हो रामायणभित्र, सबभन्दा राम्रो, सबभन्दा राम्रो।
रामायणभित्र।
यसमा हनुमानजीको विस्तृत वर्णन छ। अझै वाल्मीकिले त त्यो विशाल त्यो लेख्नु भएको छ। त विविध धेरै रामायण छन्, जस्तो तुलसीको रामायण भयो, अद्भुत रामायण भयो, धेरै छन्। सबभन्दा पहिला हनुमानले रामायण लेख्नु भएको रहेछ
सुरुमा।
सुरुमा, अनि वाल्मीकिले नै रामायण लेखे। त लेख्दै गयो, आनन्द रामायण पनि यिनै हुन्, धेरै टीकाहरू छन्। त पहिलो प्राचीन भनेको वाल्मीकिकै हो।
वाल्मीकिले अति व्याख्या गरेका छन् रामायणको, लामो छ व्याख्या, यति सुन्दरताले भरिपूर्ण छ कि हनुमान के हुन् भन्ने वाल्मीकिले वर्णन गर्नुभएको छ। त्यो एकचोटि हनुमानले वाल्मीकिसँग कस्तो रामायण लेखेका रहेछन् भनेर बुझ्नु भनेर जानुभयो, आफूले लेखिसक्नु भएको थियो र वाल्मीकिले देखाउनु भयो, सरर देखाएको, ओहो अब मैले लेखेको रामायण देखाउने भने त ऋषिको अपमान हुन्छ, देखाउँदैन भयो भन्ने ठाउँमा पुग्नुभयो हनुमानजी। र त्यो थपक्क समुद्रमा लगेर राखिदिनु भयो, शिलामा लेख्नुभयो रहेछ रामायण। त्यसो भएर यो सुन्दरकाण्डमा त्यो हनुमानको पुरै A to Z भन्ने वर्णन छ। सीतालाई खोज्न जाँदाखेरि एउटा रातिको बेलामा सबै सुतेका छन्, सुतेको बेलामा सीता कुन हुन् त हेर्दाखेरि सबै महिलाहरू सुतेका छन्। टाढाबाट हेर्नुभयो सबैको सेतो ड्रेस छ, निश्चय पनि यही दरबारमा त राख्या होला भन्दाखेरि त्यहाँ पनि पत्ता लाएन, उता नि लाएन, जताततै हेर्नुभयो। अनि विभीषण कहाँ पुग्नुभयो। तुलसीको त्यो मठ देखिसकेपछि ओहो यहाँ कोही सज्जन धार्मिक व्यक्ति बस्दो रहेछ श्रीलङ्का नि, तुलसीको मठ रहेछ भनेर राम नामको ध्वनि जय श्रीराम भनेर पुकार्नु भयो। त्यो विभीषण भित्रबाट निक्लनु भयो र ब्राह्मण रूपमा हुनुहुन्थ्यो हनुमानजी। विभीषणलाई शिक्षा दिनुभयो त्यो बेलामा र म सीता खोज्न आएको भन्ने आफ्नो समस्या भन्नुभयो। विभीषणले सीता अशोक वाटिकामा भनिदिए। त्यो बहुतै व्याख्या छ, बहुत लामो छ। त्यसो भएर यो सुन्दरकाण्ड अब तुलसीकृत रामायणमा छोटो छ, तर भाव एउटै हो, उस्तै हो। त तुलसीदासले पनि त्यही वाल्मीकि रामायणबाट नै सरल भाषामा, सबैले बुझ्ने भाषामा लेखेका हुन्। यो हनुमान चालीसा तुलसीदासले नै लेखेका हुन्।
हनुमान चालीसा।
र एकचोटि तुलसीदासलाई बाथ भयो, खुट्टा टेक्न मिलाएन, हलन चल पाए, चल्न सकेनन्। त्यो बेलामा ए हनुमान, म त तिम्रो सेवक हुँ, मलाई यस्तो किन गरायो? अब हनुमानको सेवा गरे, सेवा गरे, सेवा गर्दा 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 त औषधि खानु परेन, त्यो बातबाट छुटकारा पाए तुलसीदासले। स्वर लाए सञ्जीवनी लखनजी, औषधि नै त त्यहीँभित्र रहेछ नि, त्यहीँभित्र हनुमान चालिसाभित्र औषधि नै रहेछ।
हनुमान चालिसाभित्र
सर मन, चित्त, बुद्धि, अहङ्कार, यी सारा रस, रूप, गन्ध, स्पर्श, यी सारा जुन हाम्रा ती अदृश्य पञ्च तत्त्वहरू जुन छन्, ज्ञानेन्द्रियहरू, त्यसमा बदलाव आइसकेपछि त कहाँ मानिस बिरामी हुन्छ, कहाँ औषधि किन्न जानु पर्यो, कहाँ दुःख। त्यसो भएर यो पक्का सात्विक गराइदिन्छ, समयमा खान्छ, समयमा उठ्छ, सात्विक भोजन गर्छ। त्यसो भएर त भक्ति मार्गभित्र यो एउटा विशेषता हो। हनुमान चालिसालाई यदि राम्रोसँग मनन गरिन्छ, पढिन्छ, अर्थ बुझ्न सकिन्छ भनेदेखि, बुझिन्छ भनेदेखि यो धेरै यहीँभित्र धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। त्यसो भएर यहलोक भुक्ति परलोक मुक्ति, यो लोकमा सुख शान्तिसँग बस्न पाइने र परलोकमा पछिको लोक चाहिँ मुक्तिमा परिणत हुन्छ अन्त्यकालमा। र यसले यस्ता यस्ता राम्रा राम्रा कुराहरू वर्णन गरेको छ यो हनुमान चालिसामा तुलसीदासले गर्नुभएको छ। तर जो होस्, किताब सानो छ, लामो समय पनि लाग्दैन। आज दिव्यपुरी टिभीले हजारौँ हजार प्रकाशित गरेर निःशुल्क सेवा गरिराखेको छ। सारा ती पाठकले पाइराखेका छन्, पढिराखेका छन्। त मैले पनि पाएँ, मलाई पनि दिनुभयो पोहोर साल प्रशस्त मेरा साधकहरूलाई, के अरे यहाँ आउने भक्तजनहरूलाई मैले दिएँ पनि, उहाँहरूले पनि साह्रै राम्रो रहेछ भनेर भन्नुभयो। त यही न के न बडा दुःखका साथ यो टिभी परिचालन गरिराख्नु भएको छ बिचरा निष्काम भावले। त निष्काम भावले त यो व्यवसाय त चल्दैन। मलाई त कस्तो लाग्छ भनेर भन्दाखेरि सबै मिलेर उहाँको उत्थान कसरी हुन्छ, श्रोतागणले जब उहाँको माध्यमबाट यी धार्मिक प्रवचनहरू हामीले पाएका छौँ भने पनि उहाँलाई हामी केही दिन सक्छौँ कि, दिन पर्छ कि, त्यस्तो पो ठान्न लागेँ मैले त अहिले आएर। जय श्रीराम,
जय श्रीराम गुरुदेव। किनभने हजुरको यो अहोभाव अब आजको यो दिव्य दिनमा, हुन त गीता जयन्ती पनि आउँदै रहेछ, मलाई पोहोर पनि म गीता जयन्तीको सङ्घारमै आइपुगेको थिएँ, यसपालि पनि यो भगवान्को इच्छा आज सोमबार टुप्लुक्क आइपुगेँ र दुईटा कार्यक्रम, एउटा हनुमानजीको बारेमा र हनुमान चालिसाको बारेमा हजुरसँग मथ्न पाइयो, यहाँको यो आनन्द लिन पाइयो। हजुर यहाँ निवास गर्ने यो कुटीभित्रको हनुमानजीको पछाडि गदा छ, हनुमानजीको मूर्ति साक्षात यता हजुरले बाल्नुभएको बत्तीहरू अखण्ड पनि छ। यो स्थलमा बसेर साक्षात्कार गर्न पायो, निकै दिव्य अनुभूति भयो। फेरि पनि हामी हनुमानजीको यी अनन्त लीलाहरू, अनन्त वर्णन, अनन्त आनन्दका अनुभूति छन्, हामी फेरि पनि यसलाई मथ्दै जाउँला पछिल्ला अङ्कहरूमा। आजको यो अङ्कको लागि हजुरलाई धेरै धेरै आभारी।
जय श्रीराम। दिव्यपुरी टिभी परिवार र हजुरलाई समेत जय जय होस्, जय होस् हजुरको। र पुनः भेटघाटको बाचा गर्दै आजको लागि जय श्रीराम।
तिमीलाई गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदेव गुलाफ चन्दन पूजा अगरबत्ती।